वर्ष बित्दा पनि तपाईँलाई मेरो अनि मेरी आमाको अलिकति पनि याद आएन बा? एउटी महिलाले 7-8 महिनाको पेट बोकेर कहाँ गई के गरी, तपाईँलाई अलिकति पनि चिन्ता भएन बा? किन खोज्नु भएन तपाईँले आमालाई?
कन्या कुमार हुँ, मेरो बिहे त भएको छैन। म न तिम्रो आमालाई चिन्छु न तिमीलाई चिन्छु। एक्कासी आएर बाउ भनेछ, बाटो छेक्या छ, अनि तिम्रो दिमाग त ठिक छ? खोइ छोड मेरो बाटो।
तिमी चाहिँ के भएको? अरुणिमा घरको बुढीको आँखा छलेर बाहिर गर्लफ्रेन्ड घुमाउन लिएर जान्छन्, तिमीलाई त घुम्न जाउँ भन्दा नि मान्दैनौ। जाम के, तिमीले त बुढीको आँखा छल्न नि पर्दैन।
आइन्दा ऋतुको बारेमा यस्तो बोलिस् भने राम्रो हुन्न।
कल्पना, म भने दुनियाँलाई सुधार केन्द्रमा राखेर कल्पना सुधेकी छ भनेर भन्दै हिँड्ने, तँ चाहिँ यहाँ बसेर खुलेआम चुरोट खाने? अहिले अरू कसैले देख्यो भने के हुन्छ?
मलाई बाल, तपाईँको भदाले त्यो ऋतुको लागि मलाई गालामा थप्पड हान्यो। साला।
अहिले त्यो वसन्तले तँलाई जुन गालामा थप्पड हानेको छ नि, पछि त्यसले तेरो यही गालामा मोही खान्छ, बुझिस्?
त्यसले मेरो गालामा मोही खाओस् नखाओस्, तर त्यसले ठक्कर खानै पर्छ।
के गर्नु, अन्डा दिने कुखुराले जतिसुकै फोहोर पारे पनि सहनै पर्छ। यसको अब दाजुभाइ कोही पनि छैन। वसन्तीको यो कल्पनासँग बिहे गराइदिन पाएदेखि यसकी आमाले त्यो काठमाडौँमा भएको 3 आना जग्गा त पास गरिदिन्छ गरिदिन्छ, यिनीहरूको अझै अरू सम्पत्ति पनि हात पार्न सकिन्छ। नाम मिरा, बुद्धि हिरा।
यो खोलाको डिलदेखि त्यो बाटो हुँदै यसो यहाँ यो वालसम्म र वालबाट यो टहराहरू सबै हुँदै फेरि यो खोलाको तिरै तिर तिरै तिर यहाँसम्मको जग्गा हाम्रो। यसलाई बेच्यौँ भने 8-10 लाख रुपियाँ आउँछ र ऋतुको आँखाको उपचार गर्न जे जति खर्च लाग्छ त्यो खर्च गर्न म तयार छु, तर एउटा शर्तमा।
शर्तमा? कस्तो शर्तमा?
आँखाको उपचारपछि ऋतुले आँखा देखोस् या नदेखोस्, तैँले उसलाई छोड्नुपर्छ। के गर्छस्? छाड्न सक्छस्? किन कसरी त्यो म जान्दिनँ, तर तैँले उसलाई छोड्नुपर्छ।
म भविष्य त जान्दिनँ, तर वर्तमान जान्दछु। भोलि के हुन्छ त्यो त मैले देखेको छैन र भोलिको पर्खाइमा पनि म छैन। आज ऊ छे, म छु। उसको हरेक आजलाई म असाध्यै प्रेम गर्छु। मैले माया गरेको मान्छे मेरो साथमा भएन भने मैले के घमण्ड गर्नु? ऊ बिना त म अपूर्ण छु। म पूर्ण हुनको लागि पनि ऊ मेरो साथमा हुनुपर्छ। त्यसैले म उसलाई छोड्न सक्दिनँ।
त ऋतुलाई छोड्न सक्दैनस् भने म पनि ऋतुको आँखाको उपचार गर्न सक्दिनँ।
बा, बुहारीको ठाउँमा तपाईँको छोरी भएको भए के गर्नुहुन्थ्यो?
प्रेम अन्ध हुन्छ भन्थे, हो रहेछ। त अहिले प्रेममा छस्, त्यही भएर तेरा यी दुई आँखाले त्यो ऋतुलाई मात्रै देख्छस्। तँलाई न तेरो बाउ न तेरो आमा र यो समाजको कुनै मतलब छैन। मतलब छ त सिर्फ त्यो ऋतुको। कालान्तरमा यस्तो समय आउनेछ जुन बेला त पस्ताउनेछस्। तेरो साथमा न ऋतु हुन्छ न तेरो बाबु आमा। हेर, मैले भनेको मान, उसको आँखाको उपचार गरिदिउ, उसले आँखा देख्छ, केही न केही गरेर खाइहाल्छ नि। यदि त ऋतुलाई छोड्न सक्दैनस् भने नि म पनि त्यसको उपचार गर्न सक्।
बा, यदि मैले भने जस्तै गरेर ऋतुको आँखाको उपचार गरिदिनुहुन्छ भने म उसलाई छोड्न तयार छु बा।
बल्ल भने त मेरो छोरो जस्तो लाग्यो। यो जग्गा रमेशले किन्छु भनेको छ। म अहिले गएर त्योसँग बैनाबट्टा गर्छु। त चाहिँ ऋतुलाई लिएर 2 दिनपछि काठमाडौँ जानुपर्छ, त्यसको तयारी गर।
अब त पानी मुनि गए पनि छोड्दिनँ म तपाईँलाई।
ए भाइ, म कन्ने केटो हो, मेरो बिहे भएको छैन। के का बाउ बाउ भनेर पछि लगाइरहेको, म तिम्रो बाउ होइन।
तपाईँ नै हो मेरो बाउ। मैले तपाईँको बारेमा सबै थाहा पाइसकेँ। किन आमा र मलाई स्वीकार गर्न डराउनुहुन्छ तपाईँ? अब त सेतै फुलिसक्नु भएछ, चिन्ता नगर्नुहोस्। तपाईँहरूले जति दुःख गर्नुभयो भयो, अब म गर्छु, म पाल्छु तपाईँहरूलाई। तर यो समाजमा बाउको मायाबाट मलाई वञ्चित नगराउनुहोस्। वर्षौँदेखि आमा र म तपाईँकै प्रतीक्षामा थियौँ। हिँड्नुहोस् घर जाउँ।
ए भाइ, मेरो बिहे नै भएको छैन, म कुमार केटो हो। के बा के आमा के घर जान्न म, जबरजस्ती नगर मलाई।
भनेको मान्नुहोस् बा, हिँड्नुहोस् घर जाउँ।
जान्न भने जबरजस्ती न। ए भाइ जान्न म,
तुरुक्कै हिँड्नुहोस् भने हिँड्नुहोस्।
जान्न भने जबरजस्ती न, जबरजस्ती नगर, जबरजस्ती नगर भने जान्न भन्दैछु। हेर नि यहाँ।
यो दयाराम हाम्रो गाउँमा कसरी आयो? यसलाई हाम्रो गाउँको ठेगाना कसले दियो? राधा? होइन, यो शिशिरभन्दा अगाडि म घर पुग्नुपर्छ।
भाउजू, ए भाउजू, खै पानी लिएर आउनु त। आमामामा कस्तो साह्रो गर्मी हो भने, पानी पनि कति साह्रो तातो भाउजू।
यस्तो गर्मी छ, तातो त भइहाल्छ नि नानी। अब तपाईँको दाइलाई एउटा फ्रिज ल्याउन भनेको टेर पुसर लाएका होइनन्।
रुकुमेले छोराको बिहा गर्दाखेरि माइती पक्षबाट कति धेरै दाइजो दिएछन् नि बाबा बाबा, फ्रिज, एसी अनि 42 इन्चको टिभी, अरू दाइजो त कति हो कति। अझ आमालाई त मुख हेर्ने बेलामा नि यत्रो बडा टपरी जत्रो यहाँ चन्द्रमा, नन्दलाई, अमजुलाई लुगा गहना छड्के तिलरी के के हो के के भाउजू। हेर्नु त्यो दाइजो बोक्न नसकेर नि तिन तिनवटा ट्र्याक्टर लाएर लिएर आएको रे भने। खै यहाँ हाम्रो बसन्तेले त कस्तो चाहिँ बिहा गरे आएको नि, उनीहरूले देला भन्दा त उल्टै ले भनेर हात थाप्ने खालका छन्।
हुने खाने नै नभए पनि त्यसरी कसैको अगाडि हात थापेर मागेर खान चाहिँ परेको छैन। बिहा नै गरेर दिएको भए त मेरो परिवारले पनि आफ्नो दक्ष अनुसार धेर थोर दाइजो त दिन्थ्यो होला नि।
त्यही दिन नसक्ने जस्तो भएर त पहिला आएकिन त मेरो भाइसँग। त्यति नै दिन मन लागेको छ भने बिहे नै गर्नुपर्छ र? बिहे पछाडि दिँदा हुँदैन? रिसालेको छोरीको बिहे गर्दाखेरि उहाँ सम्धिनीलाई छड्के तिलरी, आमाजुलाई छड्के तिलरी, नन्दलाई छड्के तिलरी, ससुरोलाई औँठी सिक्री त्यस्तो त्यस्तो दिएको छ। हाम्रो चाहिँ भने म एउटा भयो कि फुपूलाई पनि न बसन्तीतिरबाट केही आयो न बुहारी चाहिँबाट केही आयो।
हो नानी हो, आजकलका बिहामा त दाइजो तिलक त भन्या जति नै दिने हुन्।
के का दिने हुन् नि, के के दिएर तिमीलाई तिनीहरूले त्यसै दिने हुन् रे। कमसेकम दाइजो तिलक नदिए पनि बुहारी त गतिलो ल्याएको भए हुन्थ्यो नि तिम्रो छोरोले, कमसेकम तिमीले त सुहा पाउँथ्यौ, तिमीले त त्यही पनि पाइनौ।
के गर्नु र, आफ्नो त कर्मै खोटी।
तिमी मसँग एकछिन हिँड त, पछि आएर मान्नु कि हिँड त।
के भयो?
अब त एउटा खुसीको खबर छ कि आऊ त।
होइन है नानी, खुसीको खबर छ भनेर लिएर गयो त के चाहिँ खुसीको खबर रहेछ?
के थाहा कुनी, त्यसको स्वास्नीले भुँडी नै बोकिछ कि क्या हो?
खोइ
राधा, ए राधा, बाहिर आइस न। राधा,
के भयो? के भयो?
के हुनु नि, कहाँबाट त्यो दयाराम यो गाउँमा आएछ? सिसीले भेटेर कुरा गर्दै थियो, त्यसले यहीँ लिएर आउनु खोज्दैछ, त्यही भएर म खेतै खेत दौडेर आएको। हेर त यहाँबाट हिँड।
कहाँ जाने फेरि?
ए बाबा, जहाँ भए पनि म तँलाई लिएर जान्छु क्या। अहिले त्यो दयाराम यहाँ आएर तँलाई भेट्यो भने तैँले सब कुरा खोल्छस्। त मसँग हिँड एकछिन पख।
ल ल ल, छोड भने, छोड भने।
बलवीर, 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 बलवीर!
ओइ, जुन मान्छेले शरण दिएर यो गाउँमा बस्न पाएको छस् उही मान्छेको नाम लिएर बोलाउँछस्, अन्नदाता भन्।
फेरिमा दिया हो र अन्नदाता भन्नलाई मेरी आमाले 10 नङ्ग्रा खियाएर दुःख गरेको भएर दिया हुन्। कहाँ गए बलवीर? तिनले यिनी मेरो बाउ हो भनेर भनेका छन्। यदि यिनी मेरो साँच्चीकै बाउ रहेछन् भने मलाई चाहिँदैन तिमीहरूको सम्पत्ति, भोलि नै छोडेर गइदिन्छु।
यो सिसिरेको आमा कालीलाई यही मान्छेको टाँसो लाएर पठाइदिन पाएदेखि मेरो दाइलाई आनन्द हुने थियो। मौका यही हो।
अब खोइ तिमीहरू दुवैजना हेर्दाखेरि उस्तै पोल्दा पोल्दै उम्केका ठुटा जस्तै छौ, पक्कै पनि बाउ छोरा नै त होला नि। हेर त नाक पनि सेम उस्तै, आँखा पनि उस्तै, त्यो आकार प्रकार सेम उस्तै छ। शिशिर पक्कै पनि तेरै बाउ हो।
ओ बहिनी, ज्यान मोटाउँदै गएपछि बुद्धि चाहिँ दुब्लाउँदै गयो क्या? म कुमार केटो हुँ, बिहे भएको छैन। अनुहार मिल्दैमा बाउ छोरा हुन्छ? यसको आमालाई म चिन्दिनँ, कसरी बाउ भएँ म?
तपाईँले मेरी आमालाई चिन्नुहुन्छ कि चिन्नुहुन्न? लगेर भेट गराएपछि थाहा हुन्छ। हिँड्नुहोस्।
म धेरै टाढाबाट आएको, कसैलाई चिन्दा पनि चिन्दिनँ, जबरजस्ती कसैले गऱ्यो भने पुलिस केस गर्छु।
खुरुक्क हिँड्नुहोस्, हिँड्नुहोस्,
जान्न भने जान्न भन्दैछु।
हिँड्नुहोस् भने
म जानु जानु, म जान्नु, अह म जानु जानु, म यहीँ जान्न भने जान्न भने जान्न भन्दैछु। छोड भने, वा मलाई कहाँ लाला भने छोड भन्छु झन्, छोड भने कहाँ लाला मलाई भने,
हिँड्नुहोस् भने
हे तेरिका छोड्नु छोड भने होइन, कहाँ लाला मलाई भने यसले, हे तेरिका।
हिँड्नुहोस्।
ऋतु, तिमी देख्न त देख्दिनौ, ऊ तलबाट ऊ माथिसम्म अनि यो खोलाको तिरैतिर अहिले हामी उभिरहेको जग्गा चाहिँ हाम्रो हो नि।
वसन्त, के खुसीको कुरा सुनाउँछु भन्नुहुन्थ्यो नि, भन्नु न।
यो सबै जग्गा बेचेर बुवाले मलाई पैसा दिन्छु भन्नुभएको छ। अनि त्यही पैसा लिएर तिमी र म तिम्रो आँखाको उपचार गर्न काठमाडौँ जाने पर्सिको दिन।
भएको जग्गा जमिन बेचेर मेरो आँखाको उपचार। यो जग्गा जमिन छ र त हामी जीवित छौँ, यही नभए के फलाउने के खाने? बरु आँखा नदेखि नि बाँच्न सकिन्छ वसन्त, तर भोको पेट त बाँच्न सकिँदैन। मेरो उपचारको लागि हजुरको पुर्खाको नासो नबेच्नुहोस्।
साथमा पैसा पो नभएको त, जग्गा जमिन त प्रशस्त छ नि। यति बेच्दैमा केही फरक पर्दैन ऋतु, तर तिमीले आँखा देखिनौ भने धेरै फरक पर्छ। मेरो त एउटै सपना छ, तिमीले आँखा देखेको हेर्ने। त्यो सपना पुरा गर्न म मेरा कैयौँ सपना मार्न सक्छु।
वसन्त, म तिमीलाई माया गर्छु भनेर मरिहत्ते गरेर तेरो पछि लागेँ, तर तैँले कहिले वास्ता गरिनस्। हुँदा हुँदा थप्पड पनि हानिस्। मलाई दुखी बनाएर तँलाई खुसी हुन त कदापि दिन्न।
मेरो त जिउने चाहना पनि मरिसकेको थियो। जब हजुरलाई भेटेँ जीवन प्यारो लाग्न थाल्यो। पुरा नहुने सपनाहरू पनि पुरा हुन्छन् कि भन्ने आशा लाग्न थाल्यो। साँच्चीकै एउटा मान्छेको आगमनले जिन्दगी त साँच्चीकै सुन्दर हुने रहेछ।
ऋतु, यदि मलाई गुमाएर तिमीले आँखाको ज्योति पाउने सौभाग्य पायौ भने के गर्छौ तिमी?
कतिपय पाएका कुराहरूभन्दा गुमाएका कुराहरूबाट बढी खुसी मिल्छ। हजुरलाई गुमाएर पाउने कुनै पनि खुसी चाहिएको छैन मलाई। बरु दुःखै दुःख होस् सहन्छु, तर साथमा चाहिँ हजुर चाहिन्छ।
तिमीलाई त यति बेला मेरो भन्दा पनि आँखाको ज्योतिको आवश्यकता छ नि।
हजुर हुनुहुन्छ र पो मेरो सिउँदोमा सिन्दुर छ, हातमा चुरा छ, गलामा पोते छ, समाजमा इज्जत छ। हजुर त मेरो संसार हो। हजुरलाई नै गुमाएर हजुर बिनाको यो संसार हेर्नु छैन मलाई।
के गरे भने ओ भाइ, किन जबरजस्ती गरे मलाई भाइ?
आमा, आमा,
ए तेरी, म तिम्रो बाउ नै होइन, किन बोला आमालाई? के गरे भने, के गरे भने भाइ? होइन ल ल भाइ के गरे? होइन तिमीले मलाई चिनै छैन, के गरे भने, के गरे भने भाइ? छोड भने ओ भाइ, छोड भने। तेरिका के गरे भने चिन्दै नचिने मान्छेले के गरे होला यो मान्छेले? ल छोड भने मलाई। होइन बिहाै नभए मान्छेलाई घिसारेछ, बाउ भनेछ, ल्याएर बानेछ, गर्न खोजे चाहिँ के भने यो?
मसँग फोटो छ, म फोटो लिएर आउँछु।
ल कसको फोटो लिएर आउँछु भने हो यो मान्छेले?
त्यो दयारामले हामीलाई भेट्यो भने त बर्बाद हुन्छ। अब के गर्ने त?
हेर राधा, तर म मात्रै भए केही फरक पर्ने थियो। मेरो पनि परिवार छ, तेरो पनि त्यत्रो ठुलो छोरो छ। त्यो छोरोले थाहा पायो भने चित्त दुखाउँछ, मेरो परिवारले पनि थाहा पायो भने चित्त दुखाउँछ। त्यसैले मैले भनेको मान्थे राधा, त हप्ता 10 दिन माइत गएर बस्थे, म यहाँ सबै चाँजो बाँझो मिलाउँछु, अनि त आउनिस् नि।
एक्कासी माइत शिशिरलाई केही भनेको छैन, के भन्छ त्यसले?
शिशिरले थाहा पायो भने के भन्छ, यो समाजले थाहा पायो भने के भन्छ, अनि मेरो परिवारले थाहा पायो भने के भन्छ भन्ने डर त मलाई पनि त छ नि। तर बिन्ती राधा, त माइत गइदे।
अह, माइत त म मरे नि जान्न।
अनि कहाँ जान्छस्? त्यही दयारामसँग पहिलो जान्छस्? यसो भन्दा पनि छैन, उसो भन्दा पनि छैन।
त्यही दयारामसँग पहिला जाने जस्तो देख्नुभयो मलाई?
हेर राधा, तैँले भनेको मैले सबै थोक मानेकै त छु। मैले पनि त भनेको केही कुरा त मान्दैन त। म बाहिर गएर बाहिरको माहौल के छ, त्यो दयाराम कहाँ छ, यो सब बुझेर आउँछु। त यहीँ बस ल, मैले भनिदिएको छु नि, त यहीँ बस ल।
यो तपाईँ हो कि होइन? यो फोटोमा भएको मान्छे तपाईँ हो कि होइन?
यो फोटो तिमी बाटोमा कसरी आयो?
मेरो प्रश्नको जवाफ दिनुहोस्। यो फोटोमा भएको मान्छे तपाईँ हो कि होइन?
हो, यो फोटो मेरै हो।
भनेपछि तपाईँ ट्रक चलाउनुहुन्थ्यो?
हो, म पहिला ट्रक चलाउँथेँ।
मलाई तपाईँलाई देखेर रिस पनि उठिरहेछ, खुसी पनि लागिरहेछ। मेरी आमा त तपाईँलाई मन परेन होला, छाडेर जानुभयो। मेरो के दोष थियो र बा, गर्भमै छोडेर जानुभयो मलाई। तपाईँ हुँदा हुँदै पनि म त टुरो भएँ। मेरो के दोष थियो र गर्भमा आउन साथ मेरी आमालाई छाडेर जानुभयो? बोल्नुहोस् न।
मैले केही बुझ्नै सकिरहेको छैन। यो मेरो फोटो हो, तर यहाँ आयो चाहिँ कसरी?
भएको भए छोडिदिनुहोस्, विगतको कुरा सब बिर्सिदिनुहोस्। कमसेकम ढिलै भए पनि मैले मेरो बालाई देख्न पाएँ, मेरो बाको माया पाउने भएँ। तपाईँले त्यो गर्भमै छोडेर जानुभएको छोरा मै हो बा।
बा बा बा, पहिला तेरो आमालाई बोला, बोला तेरो आमालाई।
बोलाउँछु, आमालाई पनि बोलाउँछु म। यतिका वर्षपछि बा घर आउनु भएको छ, मेरी आमा पनि खुसी हुन्छ।
ओए, यो हात त खोलेर जा।
पहिला पनि भाग्नुभयो, मलाई तपाईँको विश्वास छैन। एकछिन यत्तिकै बस्नुहोस्।
बा घरमा आउनु भएको छैन आमा?
आउनु भएको छैन।
त्यसो भए रमेशकोमै हुनुहुन्छ होला, म घर आउँछु, बस्दै घर है।
बुहारी, अघि वसन्तले खुसीको कुरा छ भन्दै थियो नि, के खुसीको कुरा रहेछ? मिरा नानी, के भयो? के खुसीको कुरा सुन्न पाइने भयो? कति भयो पर नसरेको?
यहाँ आएदेखि म कहाँ पर सरेको छु र भाउजू, 3 महिना भइसक्यो।
आहा, म त माइजू हुन पाउने भए। 9-9 वर्ष भइसक्यो बच्चा पाइन भनेर सारा गाउँलेले कुरा काट्थे। नानी त गर्भवती गरेर सबैको मुख टालिदिनु भयो। अब चाहिँ स्वास्थ्यको ख्याल गर्नुपर्छ है नानी।
खै भाउजू, गर्भ अवस्थामा जे बढी देख्यो त्यस्तै बच्चा जन्मिन्छ भन्छन्। आफू यहाँ रात दिन यसको अनुहार हेरेर बस्नु परेको छ। मेरो बच्चा पनि यस्तै जन्मियो भने।
छ्या, यस्तो खुसीको बेलामा पनि के नचाहिने नचाहिने कुरा गरे कि नानी? भित्र हिँड्नु, म तपाईँलाई ठेकीको दही खुवाउँछु। नानी ल हिँड्नु भित्र।
भेट्नुभयो त?
भेटेँ। शिशिरले घरमा लगेर बाँधेर राखेको रहेछ। त्यो दयारामले आधाउधी कुरा शिशिरलाई भनिसकेछ। शिशिरले उसलाई बाउ मान्न तयार भइसक्यो र शिशिर तँलाई खोज्दै घरबाट निक्लेको छ। त बाहिर ननिक्ली राधा, बिन्ती राधा, दुई चार दिनको लागि त माइत जान।
यो सब तपाईँले गर्दा भएको त हो नि।
हो, यो सब मैले गर्दा भएको, गल्ती मबाट भएको। तर अहिले समीक्षा गरेर बस्ने समय त होइन नि राधा। म तँलाई त्यहाँ तलसम्म पुर्याइदिन्छु, त दुई चार दिन माइत बसेर आइज।
माइती जान 2 दिन लाग्छ, म कसरी जानु एक्लै?
गाडीमा बसेर जाने त हो नि, म तँलाई त्यहाँ तलसम्म छोडिदिन्छु। हिँड भने हिँड्न।
म तिमीलाई नै पर्खिरहेको थिएँ।
पर्खिनुको मजा उसलाई हुन्छ जो फर्केर आउँछ, तर फर्किने आशै नभएको मान्छेलाई पर्खेर बस्नु भनेको समय र जिन्दगी बर्बाद गर्नु हो।
तिम्रो माया पाउनको लागि म मेरो पुरै जिन्दगी बर्बाद गर्न सक्छु। के तिमी त्यसको बदला मलाई माया दिन सक्छौ? किन भाग्दैछौ मसँग? डर लाग्यो?
एकतर्फी माया आगो जस्तै हुन्छ, यसले भित्रभित्रै जलाएर खरानी बनाउँछ। आफू जलेर खरानी हुने गरी कसैलाई पनि माया नगर्नु।
हो, मेरो आगो जस्तो एकोहोरो मायालाई तिमीले दोहोरो बनाइदेऊ न। म तिमीलाई जिन्दगीभरि खुसी राख्छु। बाउआमाकी एक्लै छोरी हुँ, दाजुभाइ दिदीबहिनी कोही पनि छैनन्। जग्गा जमिन सम्पत्ति सबै छ, मात्र तिमी छैनौ।
कल्पना, म तिम्रो भावनाको सम्मान गर्छु।
अह, बरु मेरो भावनाको अपमान गर, तर मलाई माया गर। बस मलाई माया गर।
मेरो बिहे भएको कुरा तिमीलाई पनि थाहा छ। बिहे भइसकेको पुरुषसँग प्रेमलीला रचाउन खोज्ने तिमी जस्तो मान्छेलाई त चरित्रहीन भन्छन्।
हुन्छ, तिम्रो माया पाउन म चरित्रहीन पनि बन्दिउँला। ऋतुले मान्छे भने म त कान्छी पनि बन्दिउँला। तिम्रो के छ विचार?
मेरो जिन्दगीमा मेरो श्रीमतीको ठाउँ अरू कसैले पनि लिन सक्दैन।
तिम्रो श्रीमतीको ठाउँ मैले लिएँ भने?
असम्भव।
केटी मान्छेलाई कमजोर नठान। मैले चाहे भने तिमीलाई फसाइदिन पनि सक्छु। नारी शक्ति,
तँलाई यो मेरो अन्तिम चेतावनी हो। अब पनि यस्तो हरकत गरिस् भने तेरो सबै कुरा समाजले थाहा पाउला, विचार गर।
नारी शक्ति।
तपाईँ पनि सँगै हिँड्नु न।
कस्तो कुरो गर्दैछौ हौ तँ? तर म सँगै यो गाउँबाट गयो भने गाउँभरि हल्ला हुँदैन? यसो गर, त हप्ता 10 दिन बसेर आइज, म यहाँ सबै कुरो मिलाउँछु। हुन्छ? यो बाटो जा, नजिक जा, जा न। ल, यो दयारामलाई चाहिँ अब कसरी हटाउने मेरो बाटोबाट? यसले त मेरो जीवनमा सुनामी नै ल्याउनु भयो त। ओहो, त्यो राधासँग खर्च थियो कि थिएन सोध्नै बिर्सेँ।
आमा, म तिमीलाई उहाँ गाउँभरि खोजी हिँडिरहेको थिएँ, तिमी चाहिँ यता कहाँ हिँड्या?
म त्यहाँ खेतसम्म जान लाग्यो बाबु।
खेतमा होइन, तिमी एकचोटि मसँग घर हिँड त।
के काम छ र घर? तँ जाँदै गर न, म खेतमा पुगेर आउँछु।
तिम्रो लागि आज ठुलो खुसीको खबर छ, वर्षौँदेखिको तिम्रो सपना पुरा हुँदैछ। खुरुक्क घर हिँड त,
के छ पनि?
मसँग हिँड न अनि थाहा पाउँछु।
तँ एकछिन जाँदै गर, म त्यहाँ खेतमा पुगेर आउँछु।
ए पछि जाउँला के खेतमा जाउँ, हिँड त।
बर्बाद हुने भयो।
काकी, ए राधे काकी।
ए भाइ यता आऊ त, यो मेरो हातको डोरी खोल्दै खोल्दै।
होइन, कसले बाँध्यो फेरि जोडी?
खै म चिन्दिनँ,
चिन्दिनँ, म पनि तपाईँलाई चिन्दिनँ।
चिना पर्ची पछि गर्दै गरौँला, म तिमीलाई 1000 रुपियाँ दिन्छु, यो डोरी चाहिँ छिटो खोलिदेऊ न।
नचिने मान्छेलाई कसरी विश्वास गर्नु भने? पहिला पैसा दिनु न।
अब पैसा दिने हातै बाँधेछ अनि कसरी दिनु पैसा? खोलिदेऊ न पहिला छिटो, खोलिदेऊ खोलिदेऊ न खोलिदेऊ।
खोल्दैन यो पट्टी किन बाँधेको मलाई?
ओइ, त्यो किन खोलेको? छुट,
होइन होइन, म त बन्चरो लिन आएको।
छैन बन्छ सन्चरो, जा
होइन, खुसीको खबर छ भन्छ। के को खुसीको खबर हो? पहिला यो पट्टी खोल्दैन।
फर्कन हतार नगर ल। ल हेर, तिमीले वर्षौँदेखि खोजेको तिम्रो खुसी चिन्यौ नि होइन?
राधा चिन्यौ मलाई? म दयाराम।
यिनको कुरा छोड्नुहोस्, तपाईँले त चिन्नुभयो नि, यिनै हुन् राधा, मेरी आमा। अनि म चाहिँ तपाईँहरू दुईजनाको अभागी छोरा। आमा, के भयो, किन नबोली?
बोल न, मेरो बाउ यिनै हुने है? आमा, तिमी बाला भेटेर खुसी छैनौ कि के हो? बोल न आमा, खुसी छैनौ तिमी बाला भेटेर? मेरो बाउ यिनै हुने होइन?
हो, तेरो बाउ मै हो।
अनि बुवालाई भेट्नु भएन?
भेटेन नि। ऋतु, तिम्रो पनि लुगाहरू केही धुनुपर्ने छ?
छैन।
कल्पना, के भयो?
मान्छे एक, रूप अनेक। आफैले जबरजस्ती बलात्कार गर्न खोजेर अझ के भयो भन्न लाज लाग्दैन?
बलात्कार? कसले गर्यो जबरजस्ती बलात्कारको प्रयास?
तिमीले मलाई जबरजस्तीको प्रयास गरेको हो कि होइन? अझै आफूलाई ढाकछोप गर्न खोज्छौ? तिमीले मलाई जबरजस्ती गर्न खोजेको हो कि होइन?
भने तिमी यो के बोल्दैछौ कल्पना? कहिले गरेँ मैले तिमीलाई जबरजस्ती? कहिले गरेँ? तिमी र म बिचमा त सामान्य विवाद मात्रै भएको थियो।
विवाद? कस्तो विवाद? मलाई त केही पनि थाहा छैन। भएको के हो भने तिमीले मसँग हिँड भन्यो, मैले जान मानिनँ अनि मलाई जबरजस्ती गर्यो। हेर तिम्रो जबरजस्तीको परिणाम।
कल्पना, के बोलेकी तिमीले? सर, यो आरोप मात्रै हो, वसन्त त्यस्तो हुनुहुन्न।
तपाईँले यो समाजलाई देख्नु भएको छैन। महसुस गर्नु र देख्नुमा फरक छ यो समाज। तपाईँ हामीसँग हिँड्नुहोस्, उहाँलाई लिएर आउनुहोस्।
नमस्कार, म वसन्त।
नमस्कार, म शिशिर।
नमस्कार, म ऋतु। हामीले एकदमै धेरै मेहनत गरेर वसन्त ऋतु लिएर आएका छौँ। आजको भाग त हजुरहरूले हेरिहाल्नुभयो होला। आजको भाग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूले गरेको कमेन्टलाई मध्यनजर गर्दै हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ।
अनि हाम्रो शिशिर, वसन्त र ऋतुको कथा हजुरहरूलाई के कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र वसन्त ऋतुलाई जति सक्छ धेरै सेयर गरिदिनु होला है त।
यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूले हामीलाई एकदमै धेरै माया गरिदिनु भएको छ। अझै धेरै मायाको अपेक्षा गर्दै अर्को हप्ता भेट्ने बाचासहित हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद,
धन्यवाद।
धन्यवाद।
नमस्ते।